नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट ल अब हार्ने बानीलाई पछि छोडेर बिर्सिएर जित्ने बानीलाई बसाल्नु छ। हार्ने हेबिटलाई छोडेर अब जित्ने हेबिट बनाउनु छ। स्टुअर्ट लको भनाइ एकदम क्लियर छ। Cricket world cup league two साइकललाई लिएर यति बेला कोच स्टुअर्ट ल एकदमै धेरै सिरियस देखिएका छन्। उनी भन्छन् चारमा चारै खेल जित्नु छ, एक खेल हार्न हामीलाई छुट छैन र यसको लागि हामीले जुनसुकै कन्डिसनबाट पनि जित हासिल गर्न सक्नुपर्नेछ। यसको अर्थ नेदरल्यान्ड र स्कटल्यान्ड एकदमै स्ट्रङ टिम रहेका छन्। उनीहरू जुन कन्डिसनमा खेलिरहेका छन् त्यो कन्डिसन उनीहरूले स्कटल्यान्डको राम्रोसँग बुझेका छन् र जुन यो युके टुर रहेको छ यो नेपालको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। युकेमा खेल्नको लागि जुनसुकै टिम होस्, चाहे एसोसिएट्स टिम होस्, चाहे टेस्ट नेसन होस्, त्यो कन्डिसनलाई बुझ्नको लागि त्यति सजिलो छैन, च्यालेन्जिङ छ। तर अब सबै च्यालेन्जलाई, कन्डिसनलाई अपनाएर जित्ने बानी बसाल्नु छ र यहाँ युकेबाट राम्रोसँग प्रशिक्षण गरेर त्यसमा भएका चेन्जेसहरूलाई ग्र्याब गरेर अनि स्कटल्यान्डमा गएर लगातार खेल जित्नुपर्नेछ र नेपाली क्रिकेट फ्यानलाई एउटा खुसी दिनु छ। कोच स्टुअर्ट लको भनाइ यो रहेको छ। कोच स्टुअर्ट ल भन्छन् अब जुन अहिले अवस्था छ cricket world cup league two cycle अन्तर्गत जसरी नेपालले स्ट्रगल गरिरहेको छ, नेपाल जुन अवस्थामा रहेको छ त्यो त्यति राम्रो रहेको छैन। तर अब जुनसुकै कन्डिसनलाई एडप्ट गरेर पनि खेलेर जित निकाल्नु पर्ने अवस्थामा नेपाली टिम रहेको छ। यति बेला नेपालको सबभन्दा बढी एउटा अब्जेक्टिभ केही छ भने त्यो ओडिआई स्ट्याटस जोगाउनु छ, त्यो जसरी पनि जोगाउनु छ र यस ओडिआई स्ट्याटस जोगाएपछि मात्र त्यस पश्चात हामी वर्ल्ड कप क्वालिफायरहरूको टार्गेटहरू गर्नेछौँ र यसको लागि अब खेल जित्नुपर्नेछ र हाम्रो मेन टार्गेट भनेको जसरी पनि खेल जित्नु छ र जुन एउटा हार्ने बानी छ त्यो हार्ने बानीलाई चेन्ज गरेर जित्ने बानीमा बदल्नु छ र जुनसुकै कन्डिसनलाई पनि एडप्ट गर्न सक्ने र खेल्ने हुनु छ। कोच स्टुअर्ट ल एकदमै सिरियस देखिएका छन् र त्यही अनुसारले उनले तयारी पनि यति बेला कोर क्याम्पमा पनि गरिरहेका छन् र नेपाललाई जित दिलाउने उनको प्रयास एकदमै धेरै रहनेछ। उनले स्कटल्यान्ड नेदरल्यान्डको टिमलाई राम्रोसँग बुझेका पनि छन्, उनीहरूले कस्तो कस्तो कन्डिसनमा कसरी खेल्छन् त्यो राम्रोसँग उनलाई थाहा छ र त्यही अनुसारले यति बेला कोच स्टुअर्ट लले पनि प्लान गर्ने बताएका छन्, राम्रो प्लानिङ गर्ने बताए। र अब यति बेला प्लेयर्सहरू पनि एकदमै सिरियस हुने बेला आएको छ। कोचको भिजन क्लियर छ, कोच जसरी पनि जित्न चाहन्छन्, जसरी पनि ओडिआई स्ट्याटस बचाउन चाहन्छन्, त्यस पश्चात वर्ल्ड कप क्वालिफाई गराउन चाहन्छन् नेपाललाई र त्यही अनुसारको प्लानिङ उनले गरेका छन् भने अब खेलाडीहरूले पनि पुस गर्ने बेला आएको छ र राम्रो प्रदर्शन गर्दै cricket world cup league two cycle अन्तर्गत जुन 2025 को नेपालको पहिलो सिरिज रहेको छ नेदरल्यान्ड र स्कटल्यान्ड बीचको सिरिज, यसमा सम्पूर्ण खेल जित्नको लागि एउटा प्रयास गर्नुपर्ने देखिएको छ। कप्तानदेखि लिएर हर खेलाडीले यसको रेस्पोन्सिबिलिटी लिनुपर्ने देखिएको छ र कोचको भिजन एकदमै क्लियर रहेको छ। तपाईहरुलाई कोचको भिजन कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्स्क्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।